अर्थात् रत्न सञ्चय महासिद्धि ध्यान साधनाका प्रमुख साथै यसै धर्मको प्रमुख धर्म गुरु श्रद्धेय धर्मगुरु जगन्नाथ गुरुको चरणकमलमा शिर उठाउँदै आज यस महासिद्धि ध्यान साधनामा उपस्थित हुनुभएका आदरणीय दिदीबहिनी दाजुभाइ, सम्पूर्ण उपासक उपासिका श्रद्धालु भक्तजनहरूमा सर्वप्रथम मेरो तर्फबाट यहाँ सम्पूर्णलाई टासी देलेक र उठेर नमस्कार चाहन्छु। आजको विशेष मेरो विषय रहेको छ रत्न अर्थात् सप्तकको पाठ। अब यस सप्तकको पाठ विशेष पुण्य अर्जन गर्ने हामीले छोक्सप जिज्याङ भनेर भन्छ। पुण्य अर्जन र पाप शोधन गर्ने विशेष मा पर्न जान्छ। त्यही भएर यस धार्मिक विषयलाई लिएर म उपस्थित भएको छु, जसलाई हामीले श्रवण, मनन, चिन्तन गरेर अवश्य पनि सुनिदिनु हुन्छ भनेर मैले आश राखेर आजको चाहिँ धार्मिक प्रवचनलाई अगाडि बढाउन चाहन्छु। अलिकति हल्ला नगर्नु होला, हल्ला नगर्नु, त्यहाँदेखि समस्या हुन्छ, प्रवचनलाई पनि समस्या हुन्छ, सुन्नेलाई पनि समस्या हुन्छ, त्यहाँदेखि सबै समस्या समस्यामा जान्छ। त्यो भएर चाहिँ मैले छोटो तपाईँलाई अनुरोध गरेँ। आज विशेष तिथि पनि पर्न जान्छ, ढुक्पछे छेसी अर्थात् छेकोट दुछेन भनेर विशेष तिथि पर्न गएको छ। भएको कारणले गर्दा विशेष तिथिमा हामीले के न के पुण्य आर्जन होइन गर्नुभयो भने विशेष नै हामीलाई पुण्य लाभ हुन्छ, त्यसरी प्राप्त हुन्छ। त्यही भएर चाहिँ आज विशेष प्रवचन सुन्नुपर्ने दिन नै परेको छ। भगवान बुद्धले ज्ञान प्राप्त गरिसकेपछि सर्वप्रथम धर्म देशना दिएको तिथि आज नै पर्नुहुन्छ। त्यही भएर चाहिँ आज स्वयं भगवान बुद्धलाई नै स्मरण गरेर सम्झेर उहाँहरूलाई पनि प्रवचन सुनिदिनु हुनेछ भनेर मैले आश गर्दै मेरो प्रवचनलाई अगाडि बढाउन चाहन्छु। हुन त योभन्दा 2500 वर्ष अगाडि भगवान बुद्धले बताउनु भएको छ है, घाँसी गुइबे छेन्यानमा घाँसी गुइबे छेसेर देव न्याको भनेर जो जसले एउटा श्रद्धा भक्तिको साथ प्रवचनहरू सुन्नुहुन्छ है, धर्म प्रवचनहरू सुन्नुहुन्छ र घाँसी गुइबे छे सेवा जो जसले धर्म श्रद्धा भक्तिको साथ धर्म देशनाहरू दिनुहुन्छ देव भनेर चाहिँ दुईटै पुण्यहरू चाहिँ एकै ठाउँमा मिसेर चाहिँ त्यहाँदेखि हामी सबैलाई चाहिँ प्राप्त हुन्छ भनेर चाहिँ भगवान बुद्धले गरेको यो ऐनको कुरामा जान्छ।
मिसाएर चाहिँ हामीले पुण्य चाहिँ त्यसरी प्राप्त हुन्छ भनेर भगवान बुद्धले त्यस्तो बताउनु भएको छ है। यो विशेष प्रशंसा पर्छ, तपाईँहरूले यसलाई पनि ध्यान दिनुहुन्छ भनेर मैले आशा राखेको छु। अनि विशेष विषयहरू सातवटा छ, सातवटा विषय मैले थोरै समयमा कभर गर्नुपर्ने हुन्छ। यो सातवटा विषय फेरि महत्त्वपूर्ण छ, इम्पोर्टेन्ट छ तपाईँहरूको ध्यान साधना अभ्यास गर्नको लागि एकदमै महत्त्वपूर्ण रहेको कारणले गर्दा अब तपाईँहरूले सधैँ गरिरहेको विषय पर्छ। फर्स्टमा छ्यापल यन्ला, छोपो यन्ला, दिक्पस्यापे यन्ला, जेसु हिरङ्गे यन्ला, छोपो पूर्व यन्ला, ज्ञान विदव सोवादेवे यन्ला, मोय यन्ला भन्ने चाहिँ सात नम्बरमा टेकेर जुन एउटा हामीले धर्मदेशना दिनुपर्ने हुन्छ। यो 7 नम्बरलाई टेकेर हामीले धर्मदेशना प्रवचन गर्ने क्रममा अब हामीले सधैँ पढिरहेको छ श्हाङच्योइ मोन्लम भन्छ। श्हाङच्योइ मोन्लम पाठसँग चाहिँ कनेक्सन गरेर अब यो सातवटा श्हाङच्योइ मोन्लमसँग रिलेटेड कनेक्सन छ है। त्यही भएर तपाईँहरूले यहाँ यतिजना बजेको हुनुहुन्छ भने चाहिँ यहाँ धेरै चाहिँ अब मोलम पाठ छेउ पढेको पनि देखिरहेको छ है। त्यही भएर अब श्हाङच्योइ मोन्लम विशेष कहाँबाट आयो भन्दाखेरि मैले प्रवचनको अगाडि अलिकति भिड मर्नै पर्ने हुन्छ। श्हाङच्योइ मोन्लम हामीले खबर चिङ्गिसमा चुजे दिँदैन भने हामी सधैँ पढिरहेको थियो, त्यो मोलम यतिकै आएको त होइन है। त्यही भएर अब त्यसलाई मैले जोड्नुपर्ने हुन्छ। त्यसलाई जोड्ने क्रममा अब झान्चु सेम्पा कुन्दु सम्बोले सूची गर्नुभएको है यो श्हाङच्योइ मोन्लम। अब कसले सूची गर्नुभयो त? झान्चु सेम्पा छाङ्गा नोर्साङले सूची गर्नुभएको है। अनि त्यो अवस्थामा त्यतिकै सूची गर्नु भएको छैन यो श्हाङच्योइ मोन्लम। अब हुन त योभन्दा 2500 वर्ष अगाडि भगवान बुद्ध श्रावस्तीमा धेरै भगवान बुद्ध रहनुभएको श्रावस्ती नै हो। अनि श्रावस्तीमा भगवान बुद्धले धर्मदेशना यसरी दिइरहने क्रममा अब त्यहाँ धेरै भक्तजनहरू सँगसँगै बोधिसत्वहरू झान्चु सेम्पाहरू धेरै हुनुहुन्थ्यो त्यतिखेर। अनि त्यो समयमा भगवान बुद्धले धर्मदेशना दिने क्रममा त्यतिखेर जेजुन जमेया भन्छ मञ्जुश्री पनि त्यो धर्मदेशना क्रममा त्यो त्यतिखेर अवतरण हुनुभएको रहेछ। अनि त्यसरी धर्मदेशना सुनिसकेपछि मञ्जुश्रीले जेजुन जमेयाले अब त्यहाँ श्रावस्तीबाट कुनै ठाउँमा त्यतिखेर त अब मोटरहरू गाडीहरू थिएन, हिँडेर जानुपर्ने अवस्था थियो। अब त्यसरी हिँडेर जेजुन जमेया हिँडेर जाने क्रममा एक ठाउँमा पुग्नुभयो है, एउटा गाउँमा पुग्नुभयो। त्यो गाउँमा पुगिसकेपछि त्यो गाउँकोहरूलाई एउटा धर्मदेशनाको लागि मञ्जुश्रीले निमन्त्रणा गर्नुभयो। निमन्त्रण भइसकेपछि अब त्यतिखेर झान्चु सेम्पा नोर्साङ होइन, छाङ्गा नोर्साङ पनि अब त्यतिखेर प्रवचन सुन्ने ठाउँमा साथ नै रहेछ। अनि झान्चु सेम्पा नोर्साङ साथमै उहाँले पनि प्रवचन सुन्नुभएको थियो। जेजुन जमेया मञ्जुश्रीको प्रवचन सुन्ने भइसकेपछि एकै प्रवचनमा चाहिँ उहाँ झान्चु सेम के भनेर भन्छ, बोधि भावना पैदा भएको रहेछ। उहाँ बोधि भावना पैदा भइसकेपछि नोर्साङ र अनि मञ्जुश्री जेजुन जमेया कहाँ जान्छ, कहाँ हिँड्नुहुन्छ, धर्मदेशना दिने कहाँ दिने ठाउँ कहाँ कहाँ जानुहुन्छ, अनि झान्चु सेम्पा बोधिसत्व नोर्साङ पनि सँगसँगै जानुभएको रहेछ है। अनि त्यसरी सँगसँगै भइसकेपछि अब धेरै भइसकेपछि प्रवचनहरू धेरै सुन्नुभयो उहाँले नोर्साङले। अनि धेरै सुनिसकेपछि अन्तिममा झान्चु सेमके उहाँको सेम मात्रै के चाहिँ गरेको बोधि भावना मात्रै पैदा भयो, तर बोधि भावनाको अभ्यास गर्ने चिज चाहियो भनेर माग्नुभयो है नोर्साङले। छङ्ग नोर्साङ भनेर हुन्छ, बोधि भावना गर्ने एउटा अभ्यास गर्ने चिज पनि चाहियो भनेर। अनि त्यसरी चाहियो भन्दाखेरि चाहिँ अनि मञ्जुश्रीले जेजुन जम्याङले अब फलाना दक्षिणपट्टि साइडमा चाहिँ घेलो टिङ्की पाल हुनुहुन्छ, उहाँसँग चाहिँ तपाईँ भेट्नुभयो भने चाहिँ त्यहाँ चाहिँ पाउँछ भन्नुभयो है। अनि नर्सङले टिङ्की पाल खोज्दा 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 जाँदा जाँदा धेरै समय लाग्यो, बल्ल बल्ल भेट्यो। भेटिसकेपछि उहाँले अनुरोध गर्नुभयो कि अब झान्चुकी सेम बोधि भावना मेरो के चाहिँ पैदा भयो, तर अभ्यास गर्ने चिज चाहिँ मलाई पाएन भनेर उहाँले टिङ्की पललाई तर टिङ्गेपाले मभन्दा पनि अझै तपाईँको एकदमै दारा सोच राम्रो छ, अझै राम्रो छ, फलानु ठाउँमा घेलोङ ग्याछो टिङ भन्ने छ, उहाँसँग भेट्नुभयो भने अवश्य पनि तपाईँलाई दिनुहुन्छ भनेर उहाँले फेरि घेलोङ टिङ पदमा पठाउनु भयो। अनि यसरी त्यहाँ पठाउनु भइसकेपछि घेलोङ टिङ पदले पनि बताउनु भयो, भन्नुभयो कि अब तपाईँको एकदमै सोच त राम्रो रहेछ, तर मभन्दा पनि अर्को बोधिसत्व झाँचु सेवाहरू धेरै हुनुहुन्छ, त्यहाँ जानु भनेर आउनुभयो। आउँदा अनि छप्पन मोर्चेलाई त्यो बोधिसत्वको जुन पाठ अभ्यासको पाठ पाउनको लागि उहाँ निरन्तर लागि पढ्दाखेरि कतिवटा गुरुसँग गयो भने, घेलोङसँग गयो भने 110वटा गुरु भेट्यो, 110वटा गुरु है। अब तपाईँले साम्ज्यो मोलाको मैले व्याख्या गर्दै थिएँ, साम्ज्यो मोला कसरी उत्पत्ति भएको है। अनि 110वटा गुरुसँग उहाँले भेट्नुभयो। अब 110वटा गुरु भेटिसकेपछि अन्तिममा समय धेरै लाग्यो उहाँलाई। अब बोधिसत्व होइन, बोधिसत्वको उहाँले ज्ञान पाउनुभयो अभ्यासको लागि 110वटा गुरु कहाँ त्यसरी जानु हुँदाखेरि अन्तिममा फेरि मञ्जुश्री जेजुन जम्याङ बाटोमै पठाउनु भयो। अन्तिममा जेजुन 110 घेलोङ गुरुका सबैसँग जाँदाखेरि कसैबाट नपाउँदाखेरि चाहिँ अन्तिममा फेरि पनि जेजुन मञ्जुश्री होइन, मञ्जुश्री जेजुन जम्याङमा पठाउनु भयो। अन्तिममा जम्याङ कहाँ पठाइसकेपछि अनि मञ्जुश्रीले झाँचु सेवा कुन्दु साङकोमा जानु, त्यहाँ चाहिँ तपाईँले अवश्य पनि पाउनुहुन्छ भन्दाखेरि उहाँले यो सञ्जय मोलमको यो मोलम लिनको लागि, पाउनको लागि धेरै समय, अझ एउटा गिलो पाउनको लागि 12 वर्ष लाग्यो, एउटा गुरु पाउनको लागि 12 वर्ष लाग्यो। यसरी लागि लागि उहाँले धेरै पाउनु खोजेर अन्तिममा फेरि मञ्जुश्री कहाँ आइपुग्यो। मञ्जुश्री कहाँ आइपुग्दाखेरि अन्तिममा अनि मञ्जुश्रीले झाँचु सेवा कुन्दु साङको कहाँ जानु, त्यहाँदेखि चाहिँ उहाँले चाहिँ दिनुहुन्छ भनेर अनि झाँचु सेवा नोर्साङ बोधिसत्व नोर्साङले अन्तिममा झाँचु सेवा कुन्दु साङकोमा गएर चाहिँ उहाँले एउटा बोधिसत्व अभ्यासको चाहिँ मलाई ध्यान साधना गरेर दिनुहोस् न भनेर भन्दाखेरि चाहिँ झाँचु सेवा कुन्दु साङकोले तपाईँको ले धेरै ठुलो त्यहाँ जानु भएको छ, त्यसको पनि मलम तपाईँसँग आशीर्वाद रहेछ, त्यही भएर चाहिँ अन्तिममा चाहिँ मैले अभ्यासको लागि चाहिँ दिन्छु भनेर त्यहाँनिर साङ्ज्यो मलम चाहिँ मलमको रूपमा चाहिँ झाँचु सेवा बोधिसत्वहरूले अभ्यास गर्ने अभ्यास चाहिँ मलमको रूपमा चाहिँ त्यसरी दिनुभएको हो। अनि त्यो पनि अब हामीले पढ्दाखेरि चाहिँ त्यो पछि नामकरण गरेको अब सम्बन्धको मलम पछि थपेको त्यतिखेर झाँचु सेवा कुन्दु साङकोले चाहिँ झिङ्गे सुताङ चुलो जित्दैन भनेर पनि दिएको छ। बोधिसत्वलाई अभ्यास गर्ने चाहिँ त्यो हो भनेर त्यसरी दिएको छ। त्यही भएर चाहिँ आज विशेष मैले अब यो भन्दा नै विशेष मेरो पोइन्टमा जानुपर्ने हुन्छ। यो चाहिँ यो सँगै रिलेटेड भएको कारणले चाहिँ साङ्ज्यो मलम चाहिँ यसरी आएको, यो चल्चुल मलम होइन। यतिसम्म कठिनाइ होइन, झाँचु सेवा नोर्साङले चाहिँ यतिसम्म कठिन गरेर चाहिँ उहाँले गुरुका कार्य चाहिँ ल्याउनु भएको मलम हो। त्यो मलमको आधार गरेर चाहिँ म अब अगाडि बढाउन चाहन्छु। हुन त अब छ्याप्सले हेर्न झिङ्गे सुबान चुलो चुतेन दुसुम सेवा नि सेके दागी मैले दिँदा सम्झेर लुता माया नमी छेकेको सङ्गोचको कोमा पुतकी ग्यावा तन्ते हिगी मुसुम सिंगे दुनिया भेर तोका ग्यावा कुना रतो छेता ल जेजे तमा दुगी संगे संगे छेके गुना शिव देदा चुकी ना मलाई ग्यावा तन्ते दागी गाउँमा म देदा म मिसे ग्यावा न हेन येन ल देदा ग्यावा कुन देवा सेवा तन्ते दागी तै भन्नेसम्म चाहिँ तपाईँले छ्याप्सले हेर्न वन्दना गरेको तपाईँहरूले त्यतिसम्म। हुन त अब सबै तपाईँहरूले सधैँ ढोक त गरिरहेको छ, तर संजय मलममा यामा मलममा फर्स्ट यतिसम्म चाहिँ वन्दना गरेको हुन्छ। अब सबै एक एक गरी व्याख्या गर्ने हाम्रो समय छैन, त्यही भएर छोटो प्रकारले व्याख्या गर्दाखेरि चाहिँ अब तपाईँले सधैँ वन्दना ढोक गर्नुहुन्छ। ढोक गर्दाखेरि गिल्ली जति पनि यो दशौं कुम्भमा राखेको भगवान बोधिसत्व तथा सम्पूर्णलाई चाहिँ हामी ढाकी माले दिँदा थन्जेल हामी सबै प्राणीहरू चाहिँ एक मुष्टमा चाहिँ लुइमा हि लुइ त माई लाम्बै छाने हो भन्दाखेरि चाहिँ शरीरबाट ढोक गर्छु, अनि वचनबाट ढोक गर्छु, मनबाट ढोक गर्छु भनेर चाहिँ तिनवटा चिजबाट ढोक गर्नुपर्ने हुन्छ। यसमा छ्याप्पलो हेर्दा अब पहिलो कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ जस्तै हामी वज्र गुरुमा छ, यहाँ अहिले जप गरिरहेको छ। वज्र गुरुमा आउँदाखेरि तपाईँहरूले यहाँ गुम्बाभित्र प्रवेश भइसकेपछि अब ढोक गर्नुहुन्छ, कसलाई ढोक गरेको, ढोक गरेको ठाउँ चिन्नुपर्छ भन्दा पहिला युल भन्छ। ढोक गर्ने ठाउँ चिनेर त्यहाँदेखि चाहिँ आफूपट्टि फर्किनु पऱ्यो है। आफूपट्टि फर्किँदाखेरि चाहिँ आफ्नो शरीर, मन, वचन तिनटै चिजबाट चाहिँ हामीले ढोक गर्नुपर्ने हुन्छ भनेर चाहिँ श्हाङच्योइ मोन्लमले यहाँ प्रश्न भएको छ। एउटा शरीरबाट ढोक गर्नु फेरि धेरै सम्झिनु पर्ने हुन्छ। हुन त मैले छोटो गर्नुपर्दाखेरि चाहिँ अब तपाईँलाई हातको औँला कतिवटा 5 5 10वटा छ है। हातको औँलाको यता 5 छ, यता 5 छ। यसले के को प्रतीक लिन्छ भने 7 क्यु 10वटा भूमिको प्रतीकमा लिन्छ। यो 5 र यो 10, 5 छ, 10 भूमि, 10 भूमिको एउटा प्रतीकको रूपमा जान्छ। त्यहाँदेखि फेरि यो 5 र यो 5 सँगै जोड्दा आउँछ, जोड्दा आउँदा कतिवटा भयो? 5वटा भयो है। त्यो 5वटा चाहिँ लामखा भनेर हुन्छ, 5 मार्गको प्रतीकको रूपमा लिनुपर्ने हुन्छ। अनि हाम्रो हात यसरी च्याप्पो जोड्दाखेरि थाप्तासेर झुङ्गु जुक्का भनेको चाहिँ हामी जुनै पनि काम कार्य गर्दाखेरि चाहिँ एउटा प्रज्ञा पनि चाहिन्छ, उपाय पनि चाहिन्छ, दुइटै सँगै चाहिन्छ। त्यही भएर चाहिँ थाप्ताङ प्रज्ञा र उपाय चाहिँ सँगै लगाएर हामी 10 भूमि र 8 मार्गहरू चाहिँ हामी अभ्यास गर्छौँ। पुग्नको लागि, त्यहाँ पुग्नको लागि चाहिँ हामी अभ्यास गर्छौँ भनेर भावना लिनुपर्ने हुन्छ। हातको मात्रै अहिले भावना छ, अर्को शरीरको अवस्था धेरै छ। अनि त्यो हुँदाखेरि चाहिँ अब ढोक गर्दाखेरि तपाईँले अब छाप्छालो हेर्न बन्धनमा गइसकेपछि तपाईँले 5वटा चिज होइन, निधार, हात दुईटा, घुँडा दुईटा, त्यसरी टेकेर ढोक गर्नु पनि हुन्छ। त्यसलाई कुमछ्याप भन्छ, क्यापछ्याप सुधेर गर्नु पनि हुन्छ। तर ढोक गर्दाखेरि यतिकै हामी एउटा हातमा जोड्ने, त्यहाँदेखि त्यो भावना नगर्ने, त्यहाँदेखि ढोक गर्ने भगवान्लाई मन नलिने, त्यसरी ढोक गर्नु पर्यो भने हाम्रो शरीर, मन, वचनको ढोक त्यहाँ पुगेन। शरीर, मन, वचन तिनवटाको ढोक पुग्नको लागि हामीले शरीरबाट हामीले भगवान्लाई अब हामीले शरीरबाट कस्तो गर्नु पर्यो, शरीरबाट गरेको ढोक पुग्नको लागि। अनि वचनबाट गरेको ढोक पुग्नको लागि वचनबाट मन्त्र वाचन गर्नु पर्यो। के लामा लाग्या सुन्थ्यो, साङ्गे लाग्या सुन्थ्यो, छोइ लाग्या सुन्थ्यो भनेर जानु पर्यो। के नमो मञ्जुश्री, नमो सुश्री, नमो उत्तम श्री भनेर जानु पर्यो। तपाईँहरू मण्डपमा बसेको छ भने दुखी नगर पुग्न सक्ला भनेर जानु पर्यो है। अनि त्यो चाहिँ वचनबाट गरेको ढोक हो, वचनबाट गरेको ढोक। अनि मनबाट गरेको ढोक चाहिँ त्यतिखेर के सम्झिनु पर्ने, आफ्नो वरिपरि सबै प्राणीहरू दायाँ बायाँमा आफ्नो भवामा राखेर त्यहाँदेखि अगाडि चाहिँ आफ्नो शत्रु राखेर पछाडि जति पनि प्राणीहरू सँगै राखेर चाहिँ ढोक गऱ्यो भने तपाईँले मनबाट गरेको ढोक। अनि के चाहिँ शरीर, मन, वचन ढोक गर्दाखेरि तिनवटा चिज चाहिँ तपाईँले सँगै लिनुभयो भने चाहिँ त्यहाँदेखि यहाँ श्हाङच्योइ मोन्लमको अर्थ चाहिँ यो पुगिन्छ। तर यो श्हाङच्योइ मोन्लमको अर्थ चाहिँ अब बोधिसत्वहरूले गर्ने भावना हो। बोधिसत्वले गर्दाखेरि चाहिँ ढोक गर्दाखेरि चाहिँ शरीरबाट पनि उहाँले विधिपूर्वक गर्ने रहेछ, अनि वचनबाट पनि विधिपूर्वक गर्ने रहेछ, एउटा मनबाट पनि विधिपूर्वक गर्ने रहेछ भनेर चाहिँ बोधिसत्वले त्यो भावना गर्छ है। त्यही भएर मैले सर्टकटमा चाहिँ त्यो गयो है ढोक गर्ने। अब तपाईँहरूले त्यो सम्झिनु, त्यो नबिर्सिने आफ्नो प्रवचनबाट। ढोक गर्दाखेरि हामी शरीरबाट गर्नुपर्ने रहेछ, वचनबाट गर्नुपर्ने त्यो कदापि नबिर्सिनु। सम्झे मोलममा के लेखेको छ तपाईँले पनि त्यही सम्झेर गर्नुहोस्, एकदमै राम्रो हुन्छ भनेर मैले लोभ गर्नेको एउटा खास विषयलाई मैले यहाँ थाकेर आएको सेकेन्ड सेकेन्ड प्रवचनमा जान्छु। टाइम छैन, टाइम पुग्नुपर्ने पनि हुन्छ। दोस्रोमा हामीले छेउमा फुलेर याङलाम भनेर भनिन्छ। त्यसमा श्हाङच्योइ मोन्लमले के देखाएको छ भने मेरो तम्बा ठेउमा तम्बा सिंह नम्बा जुक्का तेजोखा मामे चोपा दुबे तम्बा यवा तेता छोपकी नासा तम्बा नन्दा टिचोपा छेमा पुबारे न्यामा तम्बा के पपे छोपकी यवा तेता छोपकी भनेर। अनि छोपा तम्बा लामी गेजे बता के बता जेला सम्बो जेला तेले यवा तम्बा छा छोपकी भनेर चारवटा श्लोक छ श्हाङच्योइ मोन्लम छोपा। अब हाम्रो चाहिँ कन्सेप्टमा के हुन्छ भने छोपा भनेपछि सातवटा तिङमा पानी चढाउने भनेर चलाउँछ, तर यति मात्रै जनाएको छैन है। त्यही भएर चाहिँ अब सातवटा तिङमा पानी चढाउने त्यो पनि छोपामै जान्छ। तर मैसु जोडे छोपा, हिँडी ठुलो छोपा, मोलमकी छोपा, तैमयानी छोपा भनेर छोपा मैले चार भागमा विभाजन गरेको छ यहाँ चाहिँ। तर छोपाको भागहरू चाहिँ विभाजनहरू चाहिँ धेरै छ। मैसु जोडे छोपा भनेर जति पनि आफूले देख्ने चिजहरू, आँखाले जति पनि देख्छन्, के के देख्छ, फुलहरू देख्नुहुन्छ, तपाईँको गाउँघरमा गयो भने मकै पाकेको देख्नुहुन्छ, त्यहाँदेखि आलुहरू उम्रेको देख्नुहुन्छ, के के पाकेको चिजहरू देख्छ, त्यो मैसु जोडे छोपा। जति पनि आफ्नो आँखाले देख्ने चिजहरू चाहिँ भगवान्प्रति हामीले चढाउँछौँ त्यो मैसु जोडे छोपा। छोपा एउटा भयो। अनि अर्को हिँडी डुब्ने छोपा भन्दाखेरि चाहिँ आँखाले देख्न नसक्ने चिजहरू पनि छन्, धेरै चिजहरू छन्। त्यो चिजहरूलाई चाहिँ हाम्रो मनमा लिएर मनबाट चाहिँ प्रकट गरेर भगवान्प्रति एउटा श्रद्धा भक्ति ल्याएर फलाना ठाउँमा चाहिँ यो फुलहरू राम्रो राम्रो फुलेको छ है भनेर, फलाना ठाउँमा चाहिँ यस्तो हिरा चाँदी सुन होइन त्यो सबै त्यहाँ छ भनेर चाहिँ मनमा पैदा गरेर प्रकट गरेर चाहिँ भगवान्लाई चढायो भने चाहिँ त्यो हिँगे डुबे छोपा भनेर भनिन्छ। मनबाट प्रकट गरेर चढाउने। जस्तै हामीले मेन्डल पढ्दाखेरि त छैन नि है, अमेर भूमि सा छि सेती सासी भन्छ नि, सासीलाई हामीले जति पनि जमिनलाई त यसरी रावण स्याहार लो जमिनी मु ज्यान कमिटी है नोकरो छ, यो अब सबै त हामीले यथार्थ साँच्चीकै त लिन सक्दैन छ नि, तर यथार्थ लिन नसकेपछि त्यसलाई हामीले हिँडी ढुके छोपा, त्यसलाई हामीले मनमा प्रकट गर्ने। तपाईँले मेन्डल पढ्नुहुन्छ, मेन्डल पढ्दाखेरि त्यो मेन्डलको चाहिने चिजहरू, मेन्डल 37वटा 37वटा चिजहरू त हामीले अब सबै चिज त लिन सक्दैन, चढाउन सक्दैन, नसकेपछि हामी दोस्रो अवस्थामा जान्छ हिँडी ढुके छोपा, मनभित्रबाट हामीले प्रकट गरेर भगवान्लाई चढाउने चिज त्यो दोस्रो नम्बरमा जान्छ, त्यो पनि छोपामै जान्छ। मलम कि जिउ छोपा, जस्तै हामीले मलमको पाठ खोलेर छोपा चढाउनुहुन्छ तपाईँले, आ पुष्पे धूपे आलोके गेन्दे स्याप्ता भनेर पढ्नुहुन्छ नि, हो मलम कि छोपा, त्यो पनि छोपै हो। अब हुन त साँच्चीकै त हामीले पानीको भाँडा चढाउनु पर्ने हुन्छ, तर मलम गरेर चढाउनु, आर्का पात पुष्पे धूपे आलोके हातको इसारा गरेर गरेको काम हो, हातको इसारा गरेर आर्का पात पुष्पे त्यसरी चढाउनु भने चाहिँ मलमको कि छोपा। अनि अर्को तैमायानी छोपा भनेर भनिन्छ। तैमायानी छोपा भने चाहिँ याङ दाङयाङ गरेर छोपा गर्ने। जस्तै हामी न्युने पढ्छौँ, ओ राम्रो मिठा दाङमा भगवान्लाई चढायो भने त्यो तैमायानी छोपा भन्छ। त्यही भएर चाहिँ छोपा भन्ने बित्तिकै हामीले चढाउनु बित्तिकै चाहिँ हाम्रो सातवटा कानलाई मात्रै हाम्रो मन त्यहाँ मात्रै पुग्छ, तर त्यो मात्रै होइन, ठुलो ठुलो चिजहरू छ।
अझै छ त्योभन्दा अगाडि अझै गहिरो रूपमा के छ भने छिना समय छोपा भन्छ। छि छोपा, नामी छोपा, समय छोपा, बेग्लै बेग्लै छ। छि छोपा भन्दाखेरि जति पनि आफूले आँखाले देख्ने चिजहरू सबै छि छोपा, नामी छोपा भन्ने चाहिँ आफूले आँखाले देख्न नसके पनि भित्री रूपमा आफूले मनमा लिन सक्ने, भावना गर्न सक्ने चिजहरू सबै नामी छोपा। समय छोपा भन्दाखेरि चाहिँ अब आँखाले देख्न सक्दैन, तर भित्री गुहे रूपमा चढाउने, गुहे रूपमा चाहिँ गुही तन्त्रको रूपमा चाहिँ हामीले चढाउने चिजलाई समय छोपा भनेर भनिन्छ। त्यही भएर दोस्रो नम्बरमा मैले लेखेको चाहिँ छिना समय छोपा भन्छ। त्यसलाई चाहिँ छोपा भन्दाखेरि धेरै छोपाको पनि धेरै किसिमका छ, त्यही भएर चाहिँ एउटै छैन रहेछ, त्यो किसिमहरू पनि हामीले लिनुपर्ने रहेछ भने चाहिँ तपाईँले त्योहरू लिनुपर्छ। ल छोपामा गए, छोपामा गएपछि तपाईँको त्यति मात्र होइन रहेछ है, सातवटा टिङमा पानी चढाउनु मात्र होइन रहेछ। यहाँ छि छोपा, नामी छोपा, समय छोपा, मोइसे जोर्बे छोपा, हिगे दुबे छोपा, मलमको छोपा, तैबैले छोपा भन्ने झन् झन् त्यो ठुल्ठुलो छोपाहरू रहेछ भनेर चाहिँ तपाईँले त्यो अभ्यास गरेर, यो चाहिँ खास त बोधिसत्वहरूले अभ्यास गर्ने चिज हो, तर पनि हामी पनि बोधिसत्व बन्नु परेन, हामीलाई यति छोएको बोधिसत्व बनेर अलिकति अभ्यासमा परिणत हुनु पऱ्यो। मैले दोस्रो नम्बरमा त्यो गयो। अब तेस्रो सातवटासम्म जानुपर्ने हुन्छ। तपाईँलाई मन राख्नु चाहिँ दुई भयो मैले छाप ढोक गरेर छोपा चढाउने। तेस्रो नम्बरमा धिक्क स्याप्पै हेर्न भनेर भन्छ। पाप देशना गर्नु, पाप पखाल्नु। जस्तै भगवान बुद्ध पनि कल्प ढामे चोक सक्नुहुन्छ। भगवान बुद्ध त्यत्तिकै लुम्बिनीको जन्मेको होइन रहेछ। त्योभन्दा अगाडि उहाँले कल्प ढामे सुख भन्दाखेरि चाहिँ तिनवटा चाहिँ अनिकिन्तीले पुण्य सञ्चय गर्नु भएको, त्यहाँ तिनवटा अनिकिन्ती चाहिँ पुण्य सञ्चय गरेर चाहिँ भगवान बुद्ध लुम्बिनीमा जन्मेको। त्यही भएर हामीले यति क्षय गरेको हुन्छ नि, क्षय गरेर हामीले के न के पहिला पहिला चोक गरेको छ, पुण्य गरेको छ। त्यही भएर पुण्यको प्रभावले गर्दाखेरि हामी यसरी जन्मेर चाहिँ यहाँ घुम्नु चाहिँ बजार गुरु जप गर्नु पाएको छ, त्यो पुण्यको प्रभाव हो। त्यही भएर चाहिँ अब यहाँ श्हाङच्योइ मोन्लममा के भनिन्छ भने धोच्याप सेताङ तिमु वाङ्गिने युदामा बेसी इगे धिक्वा धिक्वा चिजी गर्दै त दाकी सुसो स्या भनेर भन्नुभएको छ। तपाईँले अब धोछ्याप भन्नु चाहिँ एउटा रागको कारणले गर्दा हामीले पाप गरेको छ, त्यहाँदेखि पाप भएको छ, सिधा भन्दा रिसको कारणले गर्दा हामीलाई धेरै ठुलो पाप लागेको छ, त्यो मोहको कारणले गर्दा हामीलाई धेरै पाप भएको छ भने त्यही कारणले गर्दा चाहिँ हामीले पापहरू धेरै थुप्रेर गएको छ। त्यो पापहरू शोधन गर्नको लागि चाहिँ अब कुन पाठको प्रयोग गर्दाखेरि पापहरू चाहिँ धुनको लागि, उदाहरणको लागि हाम्रो कपडामा मैलो हुँदाखेरि पानी हालेर सर्फ हालेर अनि भिजाएर अनि साबुन लगाएर अनि धुनु पऱ्यो, सफा पानी धुनु पऱ्यो, अनि हाम्रो लुगा सफा हुन्छ नि। त्यस्तै गरी हाम्रो राग रिस महाबाट आएको पापहरू धुनको लागि त्यो स्याहार गर्नको लागि चाहिँ इम्पोर्टेन्ट मोलम चाहिँ तुङस्या छ है। तुङस्या जस्तै हामीले सेम्जा मान्छे दुईटा भगवान्ले भन्छ नि, तुङस्या चाहिँ एकदम अब त्यो झाङचुक सेम्पा होइन, भगवान् सुखको पाप भन्दा त यो दोहोरो का भन्दा का बुद्धकै वचनमा पर्न जान्छ तुङस्या। जस्तै भगवान् बुद्धको वचनमा पनि अब मै सुन्नेका त्यहाँदेखि जिङ्गी लपेका भनेर भनिन्छ। भगवान् बुद्धले विद्वान बोधिसत्वले जिङ्गी लप्से गरेर सुन्सी गर्नु भएको चाहिँ यो तुङस्या। त्यही भएर चाहिँ हामीले स्यापको घ्यालको होइन स्यापको राजा चाहिँ हामीले तुङस्या पर्न जान्छ। त्यही भएर चाहिँ हामीले अनादिकालदेखि नै अहिलेसम्म अब कति कति उमेर भएको छ है, अब कुनै 80 होला, कुनै 60 होला, कुनै 30 होला, कुनै 40 होला, कुनै 20 होला, अब कति उमेर भएको छ। जन्मदेखि अहिलेको उमेरसम्म चाहिँ पनि कति चाहिँ जानी अनजानी पाप गरेको, त्यति कुनै पाप अनजानी पनि भएको छ, कुनै पाप जानी जानी पनि भएको छ। त्यो पापहरू चाहिँ धुनको लागि पापहरू चाहिँ शोधन गर्नको लागि चाहिँ दिक्पस्यापे ल्याउ भनेर दिक्पस्यापे हेर्न भनेर त्यसरी दिनुभएको छ। त्यो भएर चाहिँ दिक्पस्यापको हेर्नमा चाहिँ अब भगवान्हरूप्रति चाहिँ हामीले अनादिकालदेखि जति पाप गरेको छ त्यो पापहरू चाहिँ तपाईँहरूप्रति चाहिँ हामी क्षमा माग्दछौँ, क्षमा आर्जन गर्दछौँ भनेर हामीले तुङस्या हो होइन, सूत्र तुङसे पढ्ने। अनि अर्को पनि हामीले पहिलो पकाइन्छ। अब चाहिँ कुन पहिलो पकाइन्छ भने चाहिँ दोर्जे सेम्पकी घुम्दा घुम्दै भनेको भन्छ, सत्तु समय भन्छ नि, अभ्यास सत्तु समय पनि हामीले पाप पकाउँछ भन्ने त छ, तर तोप्सीमा जाँदाखेरि अब बिहान त छैन, तोप्सी गयो भने छापा हुन्थ्यो। तोप्सी भने चाहिँ चारवटा चाहिँ प्रतिपक्ष बल भनेर भन्छ, गिङ्गो तोप, टेङ्गी तोप, सुन्जुबे तोप होइन भन्नेहरू चाहिँ तोप्सी छ। अनि त्यो यसमा तोप्सी भन्ने दिक्पस्यापा चार प्रतिपक्ष बलबाट चाहिँ हामीले पापहरू शोधन गर्नुपर्ने हुन्छ। तर तुङसेबाट चाहिँ त्यो तोप्सी चार प्रतिपक्ष बल चाहिँ तुङसे पाठमा छ। त्यही भएर चाहिँ हामीले स्याप गर्नु पर्ने चाहिँ अवश्य पनि दिक्पस्याप पापहरूलाई अब हामी सबैले धुनु परेको चाहिँ झाँचुसे बोधिसत्वहरू पनि पाप पखाल्ने पाठ नै तुङसे हो। त्यही भएर हामीले पनि जति सक्दो तुङसे गरेर चाहिँ हाम्रो पापहरू पापकै कारणले गर्दा हामी यहाँ अल्झेर बसेको, नत्र त बुद्ध भइसकेको थियो है, राम्रो राम्रो बुद्ध के अरे स्वर्गमा चेरेसीको सिंहमा पुग्थ्यो। कहाँ हामी अल्झेर बसेको पापको कारणले गर्दा सबैजना यहाँ। तर भगवान् बुद्ध त 35 वर्षमै भगवान् बुद्ध प्राप्त भयो नि है, 35 वर्षमै उहाँले पाप सबै पखालिसकेको थियो, तर हामी पखाल्न नसकेको कारणले गर्दाखेरि चाहिँ हामीले कहिले कहिले अब तुङस्या लिनुहोस्। तुङस्या चाहिँ तोप्सी भनेर इम्पोर्टेन्ट त्यहाँ पाप पखाल्ने चाहिँ इम्पोर्टेन्ट त्यही पाउँछ। अनि फेरि यो हिग्या दोर्जे सेम्पा घुम्दैले चाहिँ एउटा तोप्सीबाट एउटालाई मात्र समेटिन्छ। त्यही भएर चाहिँ त्यसले पनि शुद्धिकरण गर्छ, तर एउटा ठाउँमा चाहिँ शुद्धिकरण गर्छ। तुङस्याले चाहिँ चार ठाउँमै शुद्धिकरण गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ अब पाप शुद्धिकरण गर्ने स्यापको पाठ चाहिँ गर्नु भएर राम्रो हुन्छ भन्दै मैले 3 नम्बरको प्रवचन भयो, मेरो 7 नम्बर पुग्नुपर्छ, 3 नम्बरसम्म चाहिँ गयो। अब चौथो नम्बरमा जेसु हिरामले हेला गरेको भने चाहिँ पुण्य आत्मन गर्नु। छेजु ग्यावा कुन सँगै आज्ञा नम्बर त मिलो त गोवा कुन्ने सोना गामा देदा कुन्ने जेसु दाई हेरमा राम। यो चाहिँ सबसे सजिलो छ। यो चाहिँ हामीले गर्न सक्यो भने सबसे सजिलो छ, तर सकेन भने गाह्रो छ यसमा। किन भन्दा रानी गेवा र स्याङ्गे गेवालाई जेसु हिराम। जस्तै मैले आज अब तपाईँ हामीले आज जति पनि बजार जब गऱ्यो नि, आज छेउमा दुई पनि हो, विशेष तिथि पनि हो, जति बजार जब गरेको छ त्यो चाहिँ हो एकदमै खुसी लिने अनुमोदन गर्ने पुण्य हो। मैले आज कतै पनि व्रत नगरेर, कतै पनि मन नबोलेर मैले जब गरेको छैन भने चाहिँ मनभित्रबाट तपाईँले खुसियाली लिनु भने त्यो पुण्य हो। जेसु हिराम एक नम्बर रानी गेवा भने। अनि स्याङ्गी गेवा, स्याङ्गी गेवा भने चाहिँ अब मैले जब गरिरहेको छ, मैले गरेको पुण्य भयो, अब म सँगसँगै तपाईँहरू पनि जब गरिरहेको छ, सँगसँगै बजार गुरु जब गरिरहेको छ, अब तपाईँहरूले गरेको जबमा पनि खुसी लिने हो, फलानाले राम्रो जब गरिरहनु भएको छ भनेर चाहिँ ध्यान गरेको छ, गुरु ध्यान गरेको जब गरिरहेको छ, त्यो खुसी लिने भने दुइटै खुसी सँगै जोडेर पुण्यमा परिणत गरेर खुसियाली लिने, त्यो लिने भने चाहिँ तपाईँले ठुलो पुण्य चाहिँ ढक्कै पायो। त्यसलाई हामीले चौथो नम्बरमा चाहिँ जेसु हिरम भनेर भनिन्छ। उदाहरणको लागि हामी यहाँ बसेर कतै गाउँको मान्छेले छोपा चढाएको छ, मर्ने बालेको छ, त्यहाँदेखि कोरा गरेको छ भने त्यो मान्छेको गरेको पुण्यमा चाहिँ हामी पनि एउटा खुसियाली लिने हो, बनाले गाउँमा गएर राम्रो कोरा गरेको छ, मर्ने बालेको छ, ढोक गरेको छ, त्यो पुण्यमा चाहिँ हामी खुसियाली लियो भने त्यहाँबाट पनि हामीलाई पुण्य प्राप्त गर्नु हुने चाहिँ एउटा माध्यम हो अनुमोदन चाहिँ। त्यो भएर त्यसरी गर्नुभयो भने राम्रो हुन्छ है। त्यही तपाईँहरू चाहिँ अब कतिले सोचेर लिएर त्यहाँदेखि आफूले पुण्य प्राप्त हुने हो नि अनुमोदन। अनि एकजना मान्छे के गरेछ भने काठमा ढङ्गमा सुतेर बसेर चाहिँ फलाना मान्छेले पुण्य गरेको छ, त्यहाँ मलाई पाउँछ भनेर भन्यो। त्यसो चाहिँ हुँदैन है। त्यसरी बसेको हुन्छ एकजनाले उजेर काठमा चाहिँ आफ्नो मस्त सुतेर बस्ने, त्यहाँदेखि मान्छे गरेको जब गरेको मलाई पाउँछ भनेर भन्यो। त्यो त हुँदैन, त्यो विश्वास भएन है। विश्वासको साथ चाहिँ खुसियाली हुनुपर्छ। त्यस्तो भयो भने चाहिँ हामीले पुण्य प्राप्त हुन्छ। जस्तै हामी अब बजारमा सधैँ जबमा सधैँ आउन नसके पनि अब एक दिन छुट्यो भने चाहिँ ओहो उहाँ जब गरेको पुण्य चाहिँ मेरो लागि होस् है भनेर चाहिँ त्यहाँदेखि मनमा त्यो भाव पैदा हुने बित्तिकै पुण्य पाउने रहेछ है। त्यही भएर हामीले यो 14 नम्बरको चाहिँ हामीले अनुमोदन भावना गर्नुपर्ने रहेछ, जेसुरी खुसियाली लिनुपर्ने रहेछ भनेर मैले 14 नम्बरको प्रवचनलाई यहीँ रोकिएको स्टप गरेँ। अब पाँचौँ नम्बरमा चाहिँ हामी छेउको कुलवा भन्ने चाहिँ धर्म देशनाको लागि हामी अनुमोदन गर्नु। यो आजको विशेष तिथि पनि भनौँ, यहाँको 5 नम्बर भयो छेउको कुर्वा भन्ने चाहिँ आजको विशेष तिथि पर्ने रहेछ। छेउको आज ढुक्कछिसी छेउको कोसी गरेको विशेष दिन, धर्म प्रवचन गर्नुभएको विशेष दिन रहेछ। त्यो भएर भगवान बुद्ध 35 वर्षको उमेरमा बुद्धात्व ज्ञान प्राप्त गर्नुभयो। भइसकेपछि उहाँले सातौँ हप्ता 49 दिनसम्म उहाँले कुनै पनि धर्मदेशना दिनुभएको थिएन। सबसित भएछ धुवा चाहिँ सुन ज्ञान भगवान मिनुइबा मिने नाछौकी देव भनेर उहाँले त्यो शब्द वचन गर्नुभएको थियो। किन भन्दाखेरि मैले यति अमृतमय ज्ञान पाएको छु, तर त्यो ज्ञान सुन्ने उहाँको शिष्यहरू नदिएको कारणले गर्दाखेरि त्यसरी बस्नु हुँदाखेरि चाहिँ अनि फर्स्ट भगवान बुद्धलाई अनुरोध गर्नुभएको छेउको कुर्वा पाँचौँ नम्बरको है आदेश धर्मदेशना दिनको लागि अनुरोध गर्नुभएको फर्स्ट लायो ज्ञान छापमा इन्द्र र ब्रह्मले भगवान बुद्ध कहाँ गएर तपाईँले 6 वर्षसम्म यति तपस्या गरेर तपाईँले पाएको ज्ञान चाहिँ हामीलाई दिनुहोस् नै भनेर अनुरोध गर्ने चिन्ह छेउको कुर्वा भनेर अनुरोध गर्ने को रहेछ भन्दाखेरि इन्द्र भगवान र ब्रह्म रहेछ। अनि इन्द्र भगवान र ब्रह्मले भगवान बुद्धलाई अनुरोध गरिसकेपछि अनुरोध स्वरूप नै भगवान बुद्धले आजको दिनमा आज पक्कै पर्छ भगवान बुद्ध बुद्धात्व ज्ञान प्राप्त गरिसकेपछि 49औँ दिन भएको थियो। आजको दिनमा उहाँले अब यसरी मात्रै गरेर हुँदैन रहेछ, मैले पाएको ज्ञान चाहिँ सबैले बाँड्नुपर्छ भनेर चाहिँ भगवान बुद्धले पञ्चवर्ग भिक्षुहरूलाई चाहिँ चार आर्य सत्यको जुन एउटा धर्मदेशना दिने भएको दिन चाहिँ आज पर्न जान्छ। त्यही भएर चाहिँ प्रशंसा चाहिँ यहाँ समय यहाँ छेउको कोर्वा भनेर प्रशंसा आउँछ यहाँ पाँचौँ नम्बरमा। त्यही भएर त्यो अनुरोध नै इन्द्र भगवानका ब्रह्म भगवानको अनुरोध स्वरूप नै आज भगवान बुद्धले यो संसारमा पहिलो धर्मदेशना दिनुभएको चार आर्य सत्य र देवसी भनेर भनिन्छ। दुःख सत्य, दुःखको कारण छ, दुःख उत्पत्ति हुने ठाउँ छ, तर दुःखबाट मुक्ति हुने मार्ग पनि छ है भनेर भगवान बुद्धले पहिलो वचन चाहिँ त्यसरी दिनुभएको थियो धर्म प्रवचनमा। त्यो लाभ चाहिँ हामी सबैले लागु हुन्छ, किनभने दुःख छ नि, हामी कसैलाई दुःख छैन छ है, सबैलाई दुःख छ, सत्य हो भनेको भगवान बुद्धले असली दुःख सत्य हो है, दुःख छ है भनेको। हामी सबै दुःख नभएको कोही छैन भने सबैजना हामी दुःखै दुःखमा छौँ। दुःख सत्य हो है भनेर भगवान बुद्धले फर्स्ट बोल्यो भगवान बुद्ध आजको दिन। अनि सेकेन्डमा कुन जो दुःख कहाँबाट आएको छ, त्यो आउने ठाउँ पनि सत्य छ है भनेर। जस्तै हामीले विभिन्न, हामी यहाँ यति छ, यति विभिन्न किसिमको दुःखहरू आउँछ नि, आफू अनुसारको दुःखहरू आउँछ। हो, त्यो दुःख कहाँबाट आएको, त्यो आएको ठाउँ पनि सत्य छ है भनेर भगवान बुद्धले बताउनु भयो। त्यहाँदेखि त्यो दुःखबाट मुक्ति हुने चिज पनि छ। अब हामीले दुःख परिरहेको छ, दुःख आउने ठाउँ पनि छ, तर त्यो ठाउँलाई हामीले निवारण गरेर दुःख कहाँबाट आउँछ त्यो ठाउँलाई हामीले जराइबाट उठाउन पनि सक्ने पनि त्यो पनि सत्य छ है भनेर बताउनु भयो। अनि अन्तिममा लगेर मार्ग पनि सत्य छ है, बाटो पनि सत्य छ है भनेर भगवान बुद्धले बताउनु भएको छ है। त्यही भएर यो लाभ चाहिँ हामीले कसरी हुन्छ भने मुङ्गल देवतामा हामी सबैले नचाहँदा नचाहँदा दुःख आउँछ, आइपरेको छ, त्यो दुःख सत्य छ। तर त्यो दुःख आउने ठाउँ कहाँ छ? त्यत्तिकै त आएको होइन, अब त आएको होइन त्यो दुःख कहाँबाट आएको छ त्यो ठाउँ पनि सत्य छ। तर त्यो दुःखलाई हामीले उकालो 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 हाल्न पनि सकिन्छ, त्यो पनि सत्य नै छ है भनेर भगवान बुद्धले बताउनु भएको छ। तर हामीले त्यो सत्यलाई हामीले फिलिङ गरेको छैन है, सोच्दो रहेछ। हामीले यति दुःख आउँछ आउँछ आउँछ, तर मलाई दुःख पायो गरेर बस्छ है, सेकेन्ड अप्सनमा जानुपर्ने हुन्छ। दुःख कहाँबाट आएको छ भने हामी सेकेन्ड दोस्रो लाइनमा हामी हिँडेन नि, दोस्रो तेस्रोमा हिँड्नुहोस्, त्यहाँबाट के चाहिँ रहेछ भने चाहिँ हामी छर्लङ्ग हुन्छ। त्यही भएर चाहिँ चार सत्यको जुन एउटा धर्म देशना भगवान बुद्धले त्यो चार सत्यको विषयमा चाहिँ त्यसरी बताउनु भएको हुन त मेरो आफ्नो विषय चाहिँ त्यो पछि यो चार सत्यको विषय होइन, तर छेउको कुलवा भन्ने चाहिँ त्योसँग कनेक्सनमा आयो, एउटा च्याप्टरसँग कनेक्सनमा आयो। त्यही भएर यदि इन्द्र भगवान र ब्रह्म भगवानले भगवान बुद्धलाई अनुरोध नगरेको भए त हामीले धर्मदेशना पाउँदैन पनि नपाउने रहेछ है। त्यही भएर यहाँ छेउको कुलवा भन्ने चाहिँ हामीले पनि त्यतिखेर चाहिँ इन्द्र भगवान र ब्रह्मले अनुरोध गर्नुभयो नि, त्यही भएर चाहिँ धर्म प्रवचनको लागि उहाँको धर्म देशनाको लागि हामीले जति पनि गुरुहरूलाई अनुरोध गर्नुपर्छ भनेर चाहिँ भनेको कारण यहाँ आउँछ। नत्र अनुरोध गरेन भने त्यहाँ छेउको जिल्ला हुँदैन, जिल्लाको रूपमा परिणत हुँदैन। अब गुरु आफूले धर्म प्रवचन सुन्न आउनु नआउनु भनेको त जिल्ला कहाँ पुग्यो, त्यहाँदेखि छेउको जिल्ला हुँदैन। त्यही भएर छेउको कुलवा भनेको चाहिँ अब धर्म प्रवचनको लागि, धर्म देशनाको लागि, उहाँको लागि चाहिँ अब जो जसले चाहिँ एउटा सत्य भएको सुन्ने होइन, सुनाउने चाहनुहुन्छ उहाँहरूले चाहिँ अनुरोध स्वरूप चाहिँ गर्नुपर्छ भनेर चाहिँ त्यहाँ छेउको कुलवा भन्ने चाहिँ 7 नम्बरले चाहिँ त्यो देखाउँछ। त्यसरी चाहिँ छेउको कुलवा त्यसरी गर्नुभयो भने चाहिँ अनुरोध गर्नुभयो भने चाहिँ त्यहाँदेखि चाहिँ धर्म देशना प्रवचन सँगसँगै हामीलाई जिल्लाको आशीर्वाद पनि त्यसरी प्राप्त हुन्छ भनेर पाँचौँ नम्बरमा अब त्यसरी बताउनु भएको छ। अब म छैटौँ नम्बरमा जान्छु। यहाँले भनेर छैटौँ नम्बरमा अब यो पनि अलिकति इम्पोर्टेन्ट नै पर्छ। अब भगवान बुद्ध 29 वर्षसम्म राजदरबारमा हुनुहुन्थ्यो। 29 वर्षसम्म पछि उहाँले 35 वर्षसम्म 6 वर्ष तपस्या गरेर उहाँले ज्ञान प्राप्त गर्नुभयो। त्यहाँदेखि 41 वर्षमा आफ्नो आमा 33 कोटी देवकोमा जन्म, 33 कोटी देवकोमा जानुभयो। त्यहाँदेखि धर्मदेशना धेरै ठाउँमा अब यो त्यो बेलाको यो बेला अलिकति फरक नै हो। यो बेलामा त्यसमा गाडीमा जान्छ, कहाँ जान्छ, त्यतिखेर गाडी जानु केही छैन, हिँडेर जाने हो, त्यहाँदेखि मागेर खाने हो। अहिले बोकेको छ त्यो कालो लुङ्से, लुङ्से भन्छ हामी चाहिँ। अनि यो बोक्ने हो, त्यहाँदेखि चाहिँ मागै गएर चनाले दिनुहुन्छ, त्यो लिएर खाने हो त्यो बेलामा। अनि भगवान बुद्धको पालो पनि त्यस्तै हो। भगवान बुद्ध त्यसरी ठाउँ ठाउँ गाउँ गाउँमा विभिन्न ठाउँमा धर्मदेशना गरेर अब सबै धर्मदेशना गरिसक्यो। अन्तिम उमेरमा पुगिसकेपछि अब धेरै धर्महरू बौद्ध धर्महरू फैलाउनु भयो। त्यहाँदेखि अन्तिम चरणमा गएपछि दुई तिनजनाहरूले बाधकहरूले भगवान बुद्धलाई अनुरोध गर्नुभयो कि अब तपाईँ मनुष्य लोकमा सधैँ रहिरह्यो भने विभिन्न बाधकहरूले अनुरोध गर्नुभयो, अब तपाईँ सधैँ मनुष्य लोकमा रहिरहनु भयो भने हामीलाई त एकदमै दुःख पाउने रहेछ। तपाईँ त सेमसेन सर्व प्राणी हितको लागि त यहाँ कार्य हुँदैछ, तर हामीलाई त जति पनि तपाईँले जुन एउटा धर्म उपदेश सुनेको बोधिसत्वदेखि जति पनि चिजहरूले त अब उहाँहरूले गर्दाखेरि चाहिँ हामीलाई अलिकति समस्या पैदा हुने रहेछ भने चाहिँ दुई तिनजनाहरूले बाधकहरूले भगवान बुद्ध अब तपाईँ सधैँ रहिरहनु लाग्छ उचित नहुने रहेछ भनेर भगवान बुद्धलाई एउटा परिनिर्वाण हुनुको लागि भगवान बुद्धलाई बाधकहरूले अनुरोध गर्नुभयो। गरिसकेपछि अब भगवान बुद्धले त्यो कुरो स्वीकार्नु भयो। स्वीकार्नु भइसकेपछि त्यतिखेर त होइन आनन्द हुनुहुन्थ्यो। आनन्दले भन्नुभयो, अब म सधैँ मनुष्य लोकमा यसरी बसिरहनु त उचित हुँदैन, त्यही भएर मैले पनि एउटा परिनिर्वाणको एउटा फुल भनेर हुन्छ, प्रतीकको रूपमा मैले देखाउनै पर्छ भनेर आनन्दलाई भन्दाखेरि आनन्दले अनि यहाँ मिलेर सोलह देव है, यदि तपाईँ परिनिर्वाण हुनुभयो भने हामीलाई धर्म देशना कसले दिने, अब अनि धर्मको कसले सुनाउने भनेर आनन्दले भगवान बुद्धलाई भन्नुहुँदाखेरि भगवान बुद्धले के भन्नुभएको थियो भने तपाईँ ढिलो भइसक्यो, तपाईँले अनुरोध गर्नु यहाँ तपाईँले परिनिर्वाण नहुनु भनेको तपाईँ ढिलो भइसक्यो, तपाईँभन्दा अगाडि दुई तिनजनाहरू बाधकहरू आएर मलाई अनुरोध गर्नुभयो, त्यही भएर चाहिँ मैले तपाईँ ढिलो भएको कारणले गर्दाखेरि चाहिँ म परिनिर्वाण हुनै पर्छ भनेर भगवान बुद्ध 80 वर्षमा उमेरमा परिनिर्वाण हुनुको विशेष कारण नै त्यो हो। नत्र आनन्द चाहिँ अगाडि भएर भगवान बुद्ध परिनिर्वाण नहुनै भनेर भगवान बुद्धले अनुरोध गरेको भए भगवान बुद्ध स्वयं रहन्थ्यो, तर आनन्द पछि भएको कारणले गर्दा दुई तिन बाधकहरू अगाडि भएको कारणले गर्दा चाहिँ भगवान बुद्ध परिनिर्वाण हुनु कारण त्यो हो। त्यो प्रश्न सँगसँगै हामीले कहाँ जोड्नुपर्छ भने जति पनि यहाँले सुपर सुलभ नेपाल भने जति पनि हामीले उहाँ गुरुहरू धर्म देशना दिने गुरुहरू छ, जति पनि क्याप्चे रेपोर्टरहरू हुनुहुन्छ होइन, कति त उमेर माथि पुगेकोहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यहाँले मेरो सोह्र नेपाल भने चाहिँ हामीले उहाँहरूको एउटा लङ लाइफको लागि आयुमा कुनै पनि विघ्न बाधा नहोस् भनेर चाहिँ मनमा भावना लिएर हामीले त्यसरी नै सोह्र देश गर्ने, त्यसरी नै प्रार्थना गर्नुभयो भने अवश्य पनि उहाँहरूको लङ लाइफ चाहिँ हुन्छ। यदि भगवान बुद्ध पनि परिनिर्वाण नहुनु पर्ने কথা त्यहाँ बिग्रिसकेको छ। त्यही भएर चाहिँ हामीले जति पनि यहाँले सोह्र नेपाल भनेर चाहिँ गुरुहरूको प्रति चाहिँ हामीले लङ लाइफ होइन, अब स्याप्तेनहरू पढ्ने, गुरुहरूको त्यहाँदेखि राम्रो होस् भनेर गुरुहरू विघ्न बाधा कुनै पनि नहोस् भनेर चाहिँ छिटो नै प्रयास नहोस् भनेर चाहिँ बाबा चाहिँ दर्शन गर्नुभयो भने चाहिँ अब गुरुहरू रहिरहन्छ अरे, तर गुरुहरू पनि त्यति बस्ने इच्छा हुँदैन थियो, किनभने सम्पूर्ण चिज उहाँहरूले त्याग गर्नुपर्ने क्लेशहरू सबै निवारण गर्नु भइसकेको हुन्छ। अब आनन्दले हिँड्नुहुन्छ। त्यही भएर चाहिँ यहाँले सोभा देवा भने चाहिँ हामीले ठुल्ठुलो गुरुहरूको एउटा स्याप्तेनहरू पढ्ने, उहाँलाई कुनै पनि विघ्न बाधा नहोस् भनेर पूजापाठहरू गर्ने, मलमहरू गर्ने चाहिँ यहाँले भित्र सोभा देवा भन्ने जान्छ। त्यही भएर त्यस्तो गर्नुभयो भने छैटौँ नम्बरमा त्यस्तो गर्नु। सातौँ नम्बरमा हामी परिनिर्वाण परिणाममा उहाँ चाहिँ के देखाएको छ भने छाता जेजो हेरेर जे सोभा घेवा चोक्छ दाको सब थाम्जे दाको झाजो छेमो भनेर चाहिँ अघिको सबै चिजहरू चाहिँ यहाँ समेटेर हामीले अहिले के गर्यो, ढोक गर्ने, सेकेन्डमा छोपा चढाउने, थर्डमा पाप शोधन गर्ने, चौथोमा जेजो हेरेर पुण्य अनुमोदन गर्ने, सबै पुण्यहरू चाहिँ एक ठाउँमा चाहिँ हामीले परिनिर्माण गर्नुपर्ने रहेछ है भन्ने बुझ्नुपर्ने हुन्छ। यदि हामीले भजन जप गरेर पुण्य चाहिँ परिणाम गरेन भने त्यो पनि नहुने रहेछ। अब उहिले कस्तो रहेछ भने हामीले पुण्यहरू चाहिँ एउटा मुवा गरेर एक ठाउँमा थुपारेर राख्ने हो, मुवा भनेको त्यो हो। अब उहिले चाहिँ एउटा मान्छे के गर्छ भने उसले पैसा धेरै कमाउँछ, धेरै पैसा कमाएर त्यो के अरे बक्सामा हालेर राख्ने, बक्सामा हालेर अनि राखेर चाबी खोल्ने, चाबी चाहिँ गाँठो झुन्ड्याउने है, हिँड्दा पनि गाँठो पैसा राखेको थियो त्यो गाँठो झुन्ड्याउने, सुत्दा पनि गाँठो चाबी चाहिँ हेर्ने है, हेर्ने क्या, त्यस्तो पनि रहेछ उहिले। अनि उसको चाहिँ पैसा हराउँछ भने गाँठो झुन्ड्याएर चाबी, तपाईँको झुन्ड्याएको छैन होला है घाँटीतिर। त्यस्तै गरी हामीले अब त्यो पैसाको कुरो भयो है। त्यस्तै गरी हामीले कमाएको चिजहरू पुण्यहरू हुन्छ नि, अब घेवा हामीले जब गरेको पुण्यहरू, धेरै किसिमको पुण्यहरू हुन्छ, जब गरेको पुण्यहरू, त्यो पुण्य चाहिँ हामीले मुवा गरेर चाबी चाहिँ कहाँ छ, मुवा गरेर थुपारेर राख्ने है, त्यो गाँठो झुन्ड्याउनु राख्ने होइन, मुवा गरेर त्यसरी थुपारेर राख्ने चाहिँ राम्रो हुन्छ भनेर मुवामा भन्नुभएको छ। यदि मुवामा गरेन भने चाहिँ त्यहाँ पुण्य र पुण्य हुन्छ, तर त्यो पुण्य चाहिँ सेभ हुँदैन है। त्यो हुँदाखेरि चाहिँ मैले छोड्छु यहाँ एउटा वैशालीमा है, भगवान बुद्ध त्यतिखेर त श्रावस्तीमा हुनुहुन्थ्यो। भगवान बुद्ध श्रावस्तीमा हुँदाखेरि अब त्यतिखेर त श्रावस्ती र वैशाली भनेर अलिक टाढा टाढै, अब वैशालीको नगरको मान्छेहरूले चाहिँ भगवान बुद्धलाई त्यतिखेर त भोजन खाना खुवाउँदा अहिले पनि तपाईँलाई खाना खुवाउँछ बाबुबाट। त्यतिखेर चलन के थियो भगवान बुद्धको पालामा पनि भगवान बुद्धलाई घर घरमा चाहिँ भोजनको लागि चाहिँ बोलाउनुहुन्थ्यो। अनि एक दिन चाहिँ वैशाली नगरको जति पनि सबैजना भेला भएर चाहिँ एक दिन चाहिँ भगवान बुद्धलाई हामी खाना भोजनको लागि बोलाउँछौँ भनेर सबैले बोलाउनु भएछ है। भगवान बुद्धलाई निमन्त्रणको लागि वैशालीको नगर बस्तीको सबैजना चाहिँ आउनुभएछ। भोलि चाहिँ भगवान बुद्धको लागि चाहिँ आफ्नो भोजनको लागि तयार गर्छु भनेर आउनुभएछ। अनि भगवान बुद्धले हुन्छ भन्नुभएछ। हुन्छ भन्ने बित्तिकै त्यो वैशालीको नगरको मान्छेहरू जाने बित्तिकै भगवान बुद्धका को आएछ, 500वटा प्रेतहरू आएछ टुक्लुक। अब प्रेतको रूप त कस्तो हुन्छ है, थाहा छ नि तपाईँहरूलाई? प्रेत दुइटो भन्छ है, यालो हित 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 प्रेत ढुँडे यत्रो हुन्छ, के अरे घाँटी सानो हुन्छ, त्यस्तो अब 500 टुक्लुक भगवान बुद्धलाई किन आएको भनेर सोधेछ। भगवान बुद्धले किन आएको भनेर सोध्छ। अब प्रेतको रूप कस्तो हुन्छ, अघि तपाईँको लागि भोजनको लागि भोलि निमन्त्रण गर्नुभएको थियो नि, उहाँहरू चाहिँ हामी सबै आफन्त हो। कुनै उहाँहरूको भाउ, कुनै उहाँहरूको आमा, कुनै उहाँहरूको दिदी, कुनै उहाँहरूको भाइ नै हो, हामी कुनै पनि अर्को मान्छे होइन। त्यही भएर हाम्रो पुण्यको पापको प्रभावले गर्दाखेरि हामी प्रेत लोकमा जन्मेको छ। त्यही भएर चाहिँ उहाँहरूले तपाईँलाई भोलि भोजनको लागि निमन्त्रण गर्नुभएको छ। त्यो भोजनको निमन्त्रणकोबाट प्राप्त भएको पुण्य चाहिँ हाम्रो नाममा चाहिँ परिणाम गरेर दिनुहोस् है भनेर त्यहाँदेखि भगवान बुद्धलाई भन्नुभएछ। भइसकेपछि प्रेत फेरि प्रेतमै जानुभयो। भइसकेपछि अब भोलिपल्ट भगवान बुद्धसँग भगवान बुद्धको शिक्षक 500 जना शिष्यहरूलाई सँगै लिएर वैशाली नगर गएर भोजनको लागि अब जानुभयो। त्यहाँदेखि भगवान बुद्धले भोजन सेवन गरिसकेपछि 500 प्रेत आए। आउँदाखेरि त्यो नगरको मान्छे सबै डराए, प्रेत आउँदै डराउँदाखेरि भगवान बुद्धले के भन्नुभयो भने यो कुनै पनि टाढाको मान्छे होइन, यो पहिलाको जुन एउटा उहाँहरूको कर्मले गर्दा सबै कुनै तपाईँहरूको भाउ, कुनै तपाईँहरूको आमा, कुनै तपाईँको दाइ, कुनै तपाईँको भाइ, यो सबै यो गाउँकै मान्छेहरू हो। तपाईँहरूको आफन्त हो। पापको कारणले गर्दा उहाँ प्रेतमा जन्म लिएको। त्यही भएर चाहिँ आज जति पनि भोजन दान गरेर प्राप्त भएको पुण्य चाहिँ उहाँ प्रेतहरूको निम्ति चाहिँ हामीले परिणाम गरेर दियो भने, उहाँहरूको निम्ति चाहिँ मुवा गरेर दिनुभयो भने अवश्य पनि राम्रो हुन्छ भनेर अनि भगवान बुद्धले त्यो नगरको वासीहरूलाई धर्मदेशना दिनुभयो। प्रेतहरू पनि त्यही छ।
अनि देशना दिइसकेपछि अब त्यहाँ नगरवासीहरू खुसी हुनुभयो, किनभने आफ्नो आफन्तहरू त्यसरी प्रेतको जन्म लिइसकेपछि आफन्तहरू उद्धार गर्न पाएको खुसीको कुरो हो। त्यहाँदेखि भगवान् बुद्ध चाहिँ त्यसरी भन्नु भइसकेपछि अब नगरवासीहरूलाई त्यस्तो भनिसकेपछि उहाँले भोजन दान गरेको पुण्य चाहिँ 500वटा प्रेतहरूको निम्ति चाहिँ परिनिर्माण गरिदिनुहोस् दिइसकेपछि त्यो 500वटा प्रेतहरू चाहिँ प्रेतलोकबाट चाहिँ मुक्ति भएको त्योहरू पनि छ, कथाहरू पनि छ। त्यही भएर चाहिँ हामीले पनि अब तपाईँहरू यहाँ जपमा हुनुहुन्छ है, जपहरू गरिरहेको छ, तर जप गरेको पुण्य चाहिँ आफू एउटालाई मात्र नराखिकन आफ्नो कसैको अब बुवाआमा हुनुहुन्छ है, कसैको मृत्यु हुनुभएको छ, कहीँ बाँचेको जति मृत्यु भएको छ, सबैको मृतको निम्ति चाहिँ जहाँ जहाँ जन्मेको छ, कुनै प्रेतलोकमा, कुनै नरकलोकमा, कुनै स्वर्गलोकमा, कुनै देवलोकमा, कुनै पशुलोकमा, जहाँ गए पनि उहाँहरूको निम्ति चाहिँ राम्रो होस् है भनेर तपाईँहरूले अन्तिममा मोलम एउटा गर्नुभयो भने त्यो मोलमको प्रभावले गर्दा त्यस्तो दुःखबाट मुक्ति हुने पनि रहेछ है। त्यही भएर त्यसको लागि तपाईँले अन्तिममा मोलमको भावना पनि गर्नुपर्ने रहेछ। त्यही भएर मैले यहाँ 5 मिनट चलिरहेको छु। अनि यहाँ भनेर हामी वज्र गुरु जप्नु छ। हामीले कमामा वज्र गुरु जप गरिरहेको छ। अहिले वज्र गुरु कमामा वज्र गुरु जपमा पनि यहाँ छ सातवटा अङ्क चाहिँ पुग्नुपर्ने हुन्छ। पुग्यो भने चाहिँ त्यो बोधिसत्वको जपमा चाहिँ परिणत हुन्छ। नत्र हामी माला मात्रै तानेर बस्यो भने जप त हुँदैन, वज्र गुरु जप त हुन्छ, गन्ते त हुन्छ। आज मैले 1000 गऱ्यो, 1500 गऱ्यो, 2000 गऱ्यो, 5000 गन्ते त हुन्छ। तर यहाँ धुम्ममा चाहिँ सातवटा अङ्ग चाहिँ टेकेर चाहिँ जप गर्नुभयो भने चाहिँ अवश्य पनि फल चाहिँ मिठो राम्रो हुन्छ। त्यो सुन्दाखेरि चाहिँ मैले वज्र गुरुसँग चाहिँ यहाँलाई चाहिँ कसरी मिसाउनु भन्दाखेरि अब वज्र गुरु जप गर्नुभन्दा अगाडि यहाँलाई पाठ हुन्छ। लामा हिँड खड्कोसे हिँड बेमा धेरैलाई लुगा बुझा चलो भनेर त्यसरी बताउनुहुन्छ। लामा हिँड, अब हामी वज्र गुरुमा टक्क बसिसकेपछि लामा हिँड खड्कोले हामीले एक ठाउँमा राखेको हुन्छ। लामा चाहिँ गुरु वज्र गुरु गुरु रूपमा त्यहाँदेखि गुरु मन्दिरलाई त्यो ठाउँमा राखेर त्यहाँ इष्टदेवदेखि लिएर देवी डाका डाकिनीहरू सबै ठाउँ चाहिँ एउटा कमलको फुल माथि राखेर चाहिँ हामी शरीर मन वचनबाट नै मैले जप गर्छु, वज्र गुरु जप गर्छु भनेर तपाईँको शरीरबाट पनि जप गर्नुपर्ने हुन्छ, मनबाट पनि जप गर्नुहुन्छ, वचनबाट पनि जप गर्नुहुन्छ। तिनटै चिज चाहिँ शरीरबाट, शरीर अहिले सिधो बदलेर मनबाट गुरुबाट सम्झिनु पऱ्यो, वचनबाट वज्र गुरु जप गर्नु। तिनवटा चिज चाहिँ लुङ्गा सुन भन्छ, तिनवटा चिजबाट चाहिँ हामीले जप गर्नुपर्ने हुन्छ। त्यसरी जप गरिसकेपछि अब हामी अनादिकालदेखि नै यदि पाप जानी नजानी पाप गरेको छ भने त्यो पाप चाहिँ सबै चाहिँ मुक्त हो, पाप चाहिँ सबै चाहिँ शोधन होस् है भनेर मनमा त्यो भावना बोध गर्नुपर्ने हुन्छ। अनि सधैँ नै गुरु झिलम चाहिँ हामीले सधैँ पहिलो भनेर चाहिँ हामीले त्यो भावना गर्नुपर्ने हुन्छ। अनि मैले गरेको जप चाहिँ ममा नगरेर वज्र गुरु जपले चाहिँ यदि कुनै प्राणीहरू दुःखमा होला, दुःखबाट मुक्ति होला, कुनै बिरामी होला, कुनै विभिन्न किसिमको दुःख कष्टकोमा बौद्धिरहेको होला, त्यो सम्पूर्णलाई चाहिँ त्यस्तो दुःख कष्ट नआएकोबाट चाहिँ मुक्ति होस् है भनेर चाहिँ त्यो भावनाहरू चाहिँ दिएर चाहिँ हामीले अन्तिममा गएर चाहिँ वज्र गुरु जपमा चाहिँ मोहमा चाहिँ परिणत भनेर चाहिँ एउटा मोहको चाहिँ परिणत गरेर चाहिँ एकदमै वज्र गुरु पनि शुद्ध रूपमा यहाँ गुरु टेकेर चाहिँ हामी वज्र गुरु जप भयो है। त्यही भएर चाहिँ मैले प्रशंसा तपाईँहरूले हुन त नयाँ त छैन भने यहाँ वज्र गुरु जप गर्ने मैले देखेको त धेरै पुरानो पुरानो धेरै देखेको रहेछ। त्यही भएर चाहिँ जति सक्दो हामीले वज्र गुरु जप गर्दा पनि यहाँ गुरुमा सप्ताङ्गमा परिणत भएर त्यसरी जप गर्नुभयो भने चाहिँ अवश्य पनि राम्रो हुन्छ भन्दै मैले छोटो संक्षिप्त प्रवचनलाई अब अन्तमा जुन मलाई यो फेक्सप पैसा पैँचो परिवारबाट धर्म प्रवचनको लागि निमन्त्रणा गर्नुभएर मैले अब जानेको अनुसार धेरै थोरै धार्मिक प्रवचन संक्षिप्त रूपमा यहाँलाई मैले प्रवचनको रूपमा गरेँ। आज धर्म प्रवचन दिवस पनि हो, त्यही भएर चाहिँ अवश्य पनि यहाँ यो कुरालाई ध्यानपूर्वक मनन चिन्तन गर्नुहुन्छ भनेर मैले अवश्य अपेक्षा राख्दै आजको जुन एउटा संक्षिप्त छोटो कार्य प्रवचनले म यहीँ विश्राम गर्न चाहन्छु। ल। अलिकति म।